आवाज, आवाज बिनहरूको आवाज, नयाँ आवाज अनलाइन टेलिभिजन हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण आदरणीय दर्शकबिनहरूमा म पारुको हार्दिक स्वागत छ। आदरणीय दर्शकबिन, हामीले हाम्रो यस नयाँ आवाज अनलाइन टेलिभिजनद्वारा विभिन्न समसामयिक विषयवस्तुहरू सँगसँगै विभिन्न कलाकारहरूसँगको रमाइलो रमाइलो कुराकानी यहाँहरूमाझ प्रस्तुत गर्ने क्रममा आज यति बेला हामी आइपुगेका छौँ यस नारायणथान भङ्गाल स्थित यस विगत लामो समयदेखि खेलकुद क्षेत्रलाई आफ्नो खेलकुद क्षेत्रमा नै आफ्नो जीवन समर्पण गर्दै यस क्षेत्रसम्म आइपुग्न सफल अर्जुन बहादुर केसी, जो चाहिँ राष्ट्रिय खेलकुद परिषदका बोर्ड मेम्बर, साथै नेपाल बक्सिङ सङ्घका वरिष्ठ उपाध्यक्ष, साथसाथै अखिल नेपाल खेलकुद सङ्घका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ उहाँ। आउनुहोस्, कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई नयाँ आवाज अनलाइन टेलिभिजनमा।
धन्यवाद, धन्यवाद।
के छ पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ, कसरी चलिरहेछ?
अहिले हामी खेलकुदमै अलि व्यस्त छौँ।
हजुर।
केही महिना अगाडि हामीले प्रकाश दाहाल स्मृति बक्सिङ प्रतियोगिता गराएका थियौँ।
हजुर।
त्यसमा 3 महिनादेखि नै म धेरै व्यस्त थिएँ।
हजुर।
त्यसलाई हामीले अहिले भर्खरै धुमधामसँग समापन गऱ्यौँ र अहिले अलिकति खास अहिले खेलकुदको कार्यक्रम अहिले फेरि अगाडि बक्सिङको नै हामीले अगाडि बढाइरहेका छौँ।
हजुर।
मङ्सिरको 5 गतेदेखि 8 गतेसम्म फेरि हामीले एउटा नोभिस बक्सिङ प्रतियोगिता गर्दैछौँ। यो नोभिस बक्सिङ प्रतियोगिता भनेको नयाँ नयाँ एउटा खेलाडीहरूलाई हामीले समेट्ने उद्देश्यले नै हामीले फेरि गर्दैछौँ। म त्यसमै बिजी छु आजभोलि। म
के छ नेपालको खेलकुद अवस्था के छ यसलाई हेर्ने हो भने यहाँले त अब विगत लामो समयदेखि यसै क्षेत्रमा लागेर कार्यक्रमहरू गरिरहनु भएको छ, विभिन्न ठाउँमा आफ्नो खेलकुद क्षेत्रलाई नै अगाडि बढाइरहनु भएको छ होइन? के छ खेलकुद क्षेत्रको अवस्था चाहिँ?
खेलकुद क्षेत्रको अवस्थाको कुरा गर्दाखेरि पहिलेभन्दा खेलकुदहरूलाई अहिले अलिकति धेरै नै हामीले विकास भएको छ र अझ हामीले विकास गरेर लाने हामीले प्रयत्नहरू गरिराखेका छौँ।
हजुर।
र अहिले राष्ट्रिय खेलकुद परिषदले खेलाडीहरूलाई सुविधाहरू त राम्रै दिएको छ।
हजुर।
खेलाडीहरूलाई जस्तो हामीले अब राष्ट्रिय खेलाडीहरूलाई भत्ताका कुराहरू भए अनि अरू अरू सुविधाहरू प्रशिक्षणका कुराहरू भए हामीले लगभग अब राम्रै गरिराखेका छौँ।
हजुर।
अझ हामी खेलाडीको जीवन पछि बाँच्नको लागि पनि एउटा केही राम्रो होस् भनेर हामी त्यस्तो प्रयत्न गर्दैछौँ।
हजुर।
पछिसम्म नै पनि खेलकुदले नै के हुने गरेर खेलकुद खेलिसकेपछि पछि उनीहरूको भनौँ अब पछिसम्म पनि आफ्नो एउटा बाँच्नको लागि सहिलो होस् खेलाडीलाई भन्ने कुरामा खेलकुदमा हाम्रो मन्त्रीज्यूहरू भयो, सरस्वतीज्यू, लगभग हामी बोर्डका सबै नै हामी त्यसमा लागिराखेका छौँ अहिले।
खेलकुद क्षेत्रलाई साथसाथै खेलाडीहरूको लागि राम्रो सेवा सुविधा साथसाथै भत्ताहरू दिँदा दिँदै पनि अस्ति भर्खरै सम्पन्न जुन 18औं एसियन गेम छ यसमा नेपालीहरूको नतिजा राम्रो आउन सकेन। यसमा के छ, सरकारी तौरबाटै यसलाई राम्रोसँग सेवा सुविधा साथसाथै प्रेरणाहरू दिन नसकेर हो या खेलाडीहरूको आफ्नो हेलचेक्राइ हो, के छ, के भन्नुहुन्छ यहाँ?
अहिले सरकारले सुविधा दिने कुरामा, खेलाडीलाई सुविधा दिने कुरामा कुनै पनि कमी गरेको छैन।
हजुर।
अनि राम्रो खेलाडीहरूलाई बजेट दिइराखेको छ, खेलाडीहरूले राम्रो सुविधा पाइराख्नु भएको छ।
हजुर।
र पनि मैले 18औं एसियन गेमको कुरा गर्नु पर्दाखेरि नेपालले मेडल त ल्यायो, अहिले रजत पदक ल्याएको छ, र पनि हामी राष्ट्रिय खेलकुद परिषद त्यति खुसी छैनौँ।
हजुर। हजुर। हजुर।
जसरी हामीले खेलकुदलाई हामीले अगाडि बढाइराखेका थियौँ, जुन जसरी खर्च धेरै खर्च भएको छ यो साफ गेममा, हाम्रो एसियन गेममा, र जसरी हामीले खर्च गरेका थियौँ त्यसको हामीले केही पनि हामीले पाएको छैनौँ।
हजुर।
भनेको मतलब जस्तो अब हामीले प्याराग्लाइडिङमा एउटा पदक आयो र पनि हामी खुसी छैनौँ, किनभनेदेखि खेलकुदमा पर्फर्मेन्स प्रायः धेरै खेलमा राम्रो छ।
हजुर।
बक्सिङको कुरा गर्दाखेरि, करातेको कुरा गर्दाखेरि, ब्याडमिन्टनको कुरा गर्दाखेरि खेलकुदमा धेरै हाम्रो खेलाडीहरूले नखेलेका राम्रो खेलेका छन्।
हजुर।
तर खेल्दा खेल्दा पनि कस्तो भएको छ भने प्रायः जस्तो खेलमा हाम्रो स्ट्यामिनाको कमीले नै हामी त्यहाँ मेडल जित्नलाई हामी सफल भएका छैनौँ।
हजुर। हजुर।
अलिकति हाम्रो कोचहरूको पनि कमी कमजोरी हो त्यसमा, खेलाडीको कति कति स्ट्यामिना छ, कति खेल्न सक्छन् भन्ने कुरा चाहिँ नि अब त्यो कोचहरूले हेर्नुपर्ने हो।
हजुर।
यसमा कोचहरूकै कमी कमजोरी देख्छु म चाहिँ।
हजुर।
यसमा राष्ट्रिय खेलकुद परिषदको, सरकारको कुनै कमी कमजोरी छैन। परिषदले र सरकारले उनीहरूलाई दिने सुविधा सबै दिएको छ, कुनै पनि कमी गरेको छैन।
हजुर। भनेपछि यसमा चाहिँ कोचहरूको एउटा लापरवाही भनौँ या कोचहरूले गर्दा नै यो नतिजा चाहिँ राम्रो आउन सकेन भन्नुहुन्छ यहाँ।
पहिला अब म आफै पनि गरेँ त्यो गेम, म आफै पनि त्यो गेममा कति गेममा म आफै पनि हेरेँ, खेलाडीले राम्रो खेल प्रदर्शन गर्नुभएको छ। खेलाडीहरूले उहाँको पर्फर्मेन्स राम्रो छ, तर राम्रो गर्दा गर्दै पनि अनि लास्ट फर्स्ट सेकेन्ड जित्ने अनि सेकेन्ड थर्ड लास्ट हार, तिनवटा हार दिने, यस्तो यस्तो धेरै गेममा हामीले देखियो।
हजुर। हजुर।
अलिकति हाम्रो त्यसमा चाहिँ नि कोचहरूकै कमी कमजोरी देखिन्छ खेलाडीको भन्दा पनि।
हजुर।
अलिकति मेन स्ट्यामिना उनीहरूको कस्तो भनेदेखि बाहिरको खेलाडीहरूको फर्स्ट राउन्डदेखिको फर्स्ट सेकेन्ड थर्ड 5 राउन्डसम्म एकनासले खेल्न सक्ने, तर हामीहरूको चाहिँ नि स्ट्यामिना एक राउन्ड दुई राउन्ड राम्रो हुन्छ, 3 राउन्डपछि कमी कमी हुँदै जाने।
हजुर।
यसले गर्दाखेरि नेपालीको पर्फर्मेन्स राम्रो नभए होइन कि राम्रो हो, तर कस्तो भने अलिकति स्ट्यामिना कमी कमजोरीले गर्दाखेरि, सानोतिनो कमी कमजोरीले गर्दाखेरि नेपाल मेडलबाट अलिकति पछि पऱ्यो जस्तो मलाई लाग्छ।
यहाँ एउटा यस उत्तरी भेगको स्थानीय साथसाथै एउटा राष्ट्रिय अहोदामा रहेर, राष्ट्रिय पदमा रहेर खेलकुद क्षेत्रलाई निहाल्दै आइरहनु भएको छ होइन, के भन्नुहुन्छ यहाँलाई चाहिँ यस क्षेत्रमा पहिला खेलकुद क्षेत्रलाई विस्तार गर्नको लागि कस्ता खालका चुनौतीहरू यहाँले सामना गर्नुपर्यो? पक्कै पनि कुनै पनि कार्य गर्नको लागि फर्स्टमा साथ दिने कमै नै हुन्छ होइन, एक्लो नै हुन्छ। यहाँले चाहिँ कस्ता खालका चुनौतीहरू सामना गर्दै अहिले यस क्षेत्रसम्म आइपुग्नु भयो, के छ?
एकदम महत्त्वपूर्ण कुरा सोध्नुभयो चाहिँ नि। यो उत्तरी भेगको कुरा गर्दाखेरि मैले आफ्नो गेम 35 सालमा सुरु गरेको हो र मैले 35 सालमा गेम सुरु गर्दाखेरि यो ठाउँको कुरा गर्नु पर्दाखेरि मान्छेलाई त्यो बाटामा दौड्यो भने पनि मान्छेले बौलाएछ भन्थ्यो, त्यो अवस्था थियो।
हजुर। हजुर।
त्यस कारण पनि मेरो चाहिँ बक्सिङ खेल भएको कारणले गर्दाखेरि बक्सिङ खेल्दा नि बाटामा हिँड्दा नि स्यालो गर्दै हान्दै नै हिँड्नुपर्ने, अनि मान्छेले ल फलानु त बौलाएछ भन्थ्यो मलाई, त्यो अवस्था थियो।
हजुर।
त्यो अवस्थामा मैले यो उत्तर भेगमा मैले खेलकुद सुरु गरेको हो। अनि यहाँ बक्सिङ सुरु गरेँ। यतिखेर जतिखेर मैले यहाँ सुरु गरेँ यतिखेर खेलकुद भन्ने नि केही पनि कुनै स्कुलमा पनि थिएन, कुनै कसैले पनि खेलकुद सुरु गरेको थिएन त्यतिखेर।
हजुर।
यो म यो लगभग यो मार्गगञ्जभन्दा माथि त्यस्तो अवस्था थियो।
हजुर।
त्यो अवस्थामा मैले बक्सिङ खेलेँ र त्यो बक्सिङ खेल्दाखेरि खेलाडी भन्ने म एक्लो थिएँ यो भेगबाट।
हजुर।
र अनि त्यतिखेर बक्सिङ सुरु गरेँ मैले र खेलकुदलाई म जुनसुकै खेल्दा पनि मैले पुरा एकदम मलाई मनपर्ने र यो उत्तरी भेगमा मैले खेलकुदलाई विकास गर्ने कुरालाई लिएर मैले 36 सालमा मैले लगभग अब यहाँ तल एउटा ग्राउन्ड छ, नाम कामीटार ग्राउन्ड भन्ने छ, यो पुरा मेचीदेखि पछि महाकालीसम्म सबैलाई थाहा छ।
हजुर।
यहाँ मैले ठुल्ठुलो प्रतियोगिता, फेरि म बक्सिङ खेल्ने भए पनि मैले फुटबलको प्रतियोगिता गराएँ। मैले यहाँ ठुल्ठुला प्रतियोगिता, क्षेत्रीय प्रतियोगिताहरू लगभग मैले यहाँ 10वटा जति गराएँ होला मैले।
हजुर।
अनि त्यो प्रतियोगिता गराउँदाखेरि मान्छेहरू धेरै आउँथे, असार साउनमा सुरु हुन्थ्यो।
हजुर।
त्यो सुरु गर्दाखेरि यो फुटबल खेल्ने मान्छेहरू धेरै जम्मा हुने। यहाँ एउटा निम्न स्तर असाध्यै असाध्यै ब्याकवर्ड परेको गाउँ यो, काठमाडौँमा भए पनि एकदम पछि परेको गाउँ, यहाँ बाटोघाटो केही पनि थिएन। त्यतिखेर एउटा चिया बेच्ने, एउटा बदाम बेच्ने मान्छेले पनि महिना त्यो दसैँ मान्नलाई 1 लाख रुपियाँ कमाउँथ्यो।
हजुर।
अनि जब मैले यहाँ खेलकुद सुरु गरेपछि, फुटबल सुरु गरेपछि अब बक्सिङ त अलिकति मान्छेले त्यति कसरी खेलेन, मैले खेल्ने बित्तिकै मान्छे म एक्लै थिएँ।
हजुर।
अनि मैले यहाँ फुटबल सुरु गर्दाखेरि अनिखेरि बुढाले गणेश स्कुल सुरु गरेको हो, गणेश स्कुलले सुरु गरेको हो। अनि यहाँ फुटबलको स्कुल स्कुलमै सुरु भयो। यहाँ सुरु भएपछि अनि मैले पनि भाग लिन थालेँ। गरेपछि मैले फुटबललाई यसरी माथि लगाएको थिएँ र एउटा ग्राउन्डै लगभग 200 रोपनीमा फैलिएको ग्राउन्ड मैले बनाएको थिएँ यहाँ।
हजुर।
त्यो सबैलाई मैले अनुरोध गरेर एउटा खेलकुद विकास गर्नुपर्छ भनेर मैले अनुरोध गरेको थिएँ।
र मैले यहाँ लगभग त्यो ग्राउन्ड 37 वर्ष चल्यो। यो एउटा इतिहास, यो उत्तर भेगको इतिहास हो त्यो र नमेटिने इतिहास।
हजुर।
जतिखेर मैले बनाएँ त्यतिखेर बनाएर 37 वर्ष चलाइसकेपछि यहाँका जुन यो फटाहरूले दलालहरू जो जग्गा दलाली गर्छन् त्यो पैसाहरूलाई फाइदा हुन्छ भनेर त्यो पछि सबै मार्थे। अब 37 वर्षपछि त्यो ग्राउन्ड अहिले छैन, अब त्यस्तो अवस्था पुग्यो।
हजुर।
र अर्को खेलकुदको कुरा गर्दाखेरि अहिले यो उत्तर भेगको कुरा गर्ने हो भनेदेखि यहाँ 100 खेलाडी अहिले राष्ट्रिय खेलकुद परिषदै उत्तर भेगको भन्दा पनि हुन्छ अहिले, त्यो अवस्थामा पुगेको छ अहिले।
हजुर।
यहाँ अब मुइथाईको अध्यक्ष यतैबाट हुनुहुन्छ, वादोगाईको अध्यक्ष हामीसँगै हुनुहुन्छ। धेरै खेल छन् यहाँ, सित्तुरी यतै छ, कम्फू यतै छ, सबै गेमहरू हामी कहाँ यो उत्तर भेगमा सबै गेमहरू छन्। र यसको सुरुवात चाहिँ नि वास्तवमा खेलकुद खेल्ने भन्ने कुरा सबै कुरा अर्जुन केसीले खेलेपछि ओ खेलकुद खेल्न पर्ने रहेछ भनेर अनि सबैजनाहरू अघि बढेर खेल्न थाल्नुभएको। अहिले उत्तर भेग नै एउटा राष्ट्रिय खेलकुद परिषद भन्दा पनि हुन्छ, सबै खेलकुद छ यहाँ अहिले, त्यस्तो छ अहिले। र प्रत्येक सालमा यहाँ राष्ट्रिय प्रतियोगिताहरू बक्सिङको हुन्छ, करातेको हुन्छ, कम्फूको हुन्छ, सबै खेलको यहाँ अहिले राष्ट्रिय गेम हुन्छ यो भेगमा अहिले। अहिले मलाई खुसी लाग्छ किनभने हिजो मैले सुरु गर्दाखेरि त्यो अवस्था सुरु गरेको अहिले सबै कुरा खेलै खेलले भरेको देख्दाखेरि अनि म आफू पनि धेरै खुसी लागेको छ यसमा।
यहाँ पक्कै पनि उत्तरी भेगको मात्र नभइकन जति बेला नेकपा माओवादीको वैद्य र प्रचण्डको जुन पार्टी फुटेको थियो होइन, त्यसपछि प्रचण्डतर्फलाई लिएर यहाँले खेलकुदलाई पनि त्यस क्षेत्रमा विकास गर्नुभएको थियो, स्थापना गर्नुभएको थियो होइन, त्यो गर्ने सोच चाहिँ यहाँमा कसरी आयो, के छ?
हस्, Thank you. यो एउटा राम्रो कुरा प्रश्न गर्नुभयो। जतिखेर हाम्रो वैद्य पक्ष छुटेर जानुभयो र म चाहिँ यतापट्टि प्रचण्ड नेकपा माओवादी पनि थिएँ म, त्यहीँ बसेँ मैले।
हजुर। हजुर।
र खेलकुदमा हामी कहाँ खेलकुदको एक्टिभिटिज केही पनि थिएन यो सङ्घ, यो पार्टीमा।
हजुर।
नेकपा माओवादी पार्टीमा खेलकुद नभएपछि म आफू एउटा खेलाडी भएको नाताले, अब हाम्रो फेरि पार्टीमै खेलकुद नभएको नाताले पार्टी एउटा कुरो के हुन्छ भने खेलकुद सङ्घ भनेको युवाहरूको एउटा युवाहरूलाई समेट्ने सङ्घ हो।
हजुर।
यसबाट यो युवा सङ्घ भनेको फेरि के भने एउटा पार्टीको शक्तिको केन्द्र हो। यसले गर्दाखेरि यसै कारणले गर्दाखेरि मैले एउटा नेकपा माओवादीमा मैले अखिल नेपाल खेलकुद सङ्घ खोल्ने उद्देश्यले मैले सबै कुराहरू हाम्रो एउटा विधान बनाएर अनि अध्यक्षज्यू फेरि हाम्रो के छ भने अहिले हाम्रो अब कम्युनिस्ट पार्टीको अध्यक्ष हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष प्रचण्डज्यू हुनुहुन्छ।
हजुर। हजुर।
उहाँलाई खेलकुद भनेपछि असाध्यै मनपर्ने, माया गर्ने, खेलाडीलाई माया गर्ने, खेलकुदलाई माया गर्ने, यसो गर्नु पऱ्यो हजुर भनेपछि ओहो खेलकुद ल गरिहालौँ भनेर उहाँ आफै पनि अहिले फेरि प्रचण्डको कुरा गर्नुपर्छ, उहाँ आफै पनि टेबल टेनिस धुरन्धर खेलाडी हो, राम्रो खेल्नुहुन्छ अहिले, राष्ट्रिय खेलाडीभन्दा राम्रो खेल्नुहुन्छ उहाँले।
हजुर। मैले यहाँ कुरा बिचमा काटेँ होइन, एउटै खेलमा दुई तिनवटा एसोसिएसनहरू जुन बनिरहेको अवस्था छ होइन, यसले गर्दाखेरि खेलकुद क्षेत्रमा आएका जति पनि बजेटहरू छन् यसको राम्रोसँग कार्यान्वयन नभइरहेको अवस्था अथवा दुरुपयोग भइरहेको हामी देख्न सक्छौँ। के छ यसलाई सबै खेलकुद क्षेत्र भनेपछि सम्पूर्ण खेलाडीहरूको तथा सम्पूर्ण खेल नै एकै ठाउँमा पर्छ होइन, एउटै कोटाभित्र पर्ने हुँदाखेरि यसलाई चाहिँ एकै ठाउँमा मर्ज गरेर एकै ठाउँमा यो जति पनि बजेट आउँछ त्यसले चाहिँ खेलाडीहरूको विकासका लागि विभिन्न तालिमहरू यो दिँदाखेरि अझ प्रभावकारी हुन्थ्यो कि खेलकुद क्षेत्र, के भन्नुहुन्छ यहाँ?
एकदमै राम्रो कुरा गर्नुभयो। अहिले नेपालमा राष्ट्रिय खेलकुद परिषदको कुरा गरौँ, अहिले खेलकुदको मुख्य विकास नभएको कारण र हामीले एसियन गेममा गएर पदक जित्न नसक्नुको कारण यो पनि हो।
हजुर। हजुर।
एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो। खेलकुदमा के भइरहेको छ भनेदेखि म त 35 सालदेखि त्यहाँबाट खेल्न आएको हो। अब हिजो कुरा गर्ने हो भनेदेखि त्यतिखेर बरु राष्ट्रिय खेलकुद परिषदले मेडलहरू जितिराखेको थियो।
हजुर।
अहिले के छ भनेदेखि सङ्घहरू एउटै सङ्घ, जस्तो म अहिले कुरा गर्छु कुनै एउटा ताइक्वान्डोसँगै कुरा गर्छु म, ताइक्वान्डो अन्तर्राष्ट्रियमा एउटैसँग एफिलिएटेड छ।
हजुर।
अब एउटैसँग एफिलिएटेड भएपछि त यहाँनिर एउटै हुनु पऱ्यो नि त, तर यहाँ दुईवटा तिनवटा छ, दुईवटा तिनवटा भएपछि त अनिखेरि खेलकुद त्यसै बिग्रिहाल्यो नि।
हजुर।
अनि एउटा सङ्घले जसले जाने त्यहाँ के अरे राष्ट्रिय खेलकुद परिषदमा आएर उसले रिझाउन सक्यो, जसले अलिकति खुसी पार्न सक्यो ऊ जाने गरेर खेल्न जान्छ, उसको खेलाडीहरू राम्रो होस् या नराम्रो होस् मतलब भएन, कमसेकम अर्को टिमको पनि त खेलाडी राम्रो हुन्छ नि, त्यहाँका पनि प्रतिभाशाली खेलाडीलाई समेट्नु पऱ्यो नि।
हजुर।
तर त्यो नहुनुको कारणले गर्दाखेरि दुईवटा सङ्घ, मेन त दुईवटै सङ्घ हो, दुईवटा तिनवटा सङ्घ भएपछि खेलकुद बिग्रिने स्वाभाविक कुरा हो। यो दुईवटा सङ्घलाई खेलकुदको अलिकति विकास गर्ने हो भने दुईवटा सङ्घलाई मर्ज गरेर एउटैमा बनाएर अनि अगाडि बढाउनुपर्छ। यो एउटा कुरा हो, एउटा पार्टी हो। र अर्को कुरा के छ भनेदेखि अहिले खेलकुद मन्त्री आउनुभएको छ हाम्रो जगतबहादुर विश्वकर्मा, र उहाँले एउटा लगभग अब उहाँ आउनुभएको पनि 5-7 महिनै भयो होला, र उहाँले अहिले खेलकुदमा धेरै पुगिसक्नुभयो।
हजुर।
र उहाँले एउटा कस्तो प्रस्ताव असाध्यै महत्त्वपूर्ण प्रस्ताव राख्नु भएको छ। के प्रस्ताव राख्नु भएको छ भने कुनै पनि खेल दुईवटा एउटा खेलको दुईवटा सङ्घ हुने खेलहरू मिलेर उहाँहरू मिलेर एउटा भएर आउनुभयो भनेदेखि कुनै पनि प्रतियोगितामा समावेश गरेर खेलाइनेछ।
हजुर। हजुर।
नत्र भनेदेखि हामी के गरेका छौँ भनेदेखि दुइटै भएर तिनवटा भएर आउनेलाई हामी कुनै पनि खेलकुदमा समावेश गर्दैनौँ। अब हामीले एउटा महत्त्वपूर्ण कुरा एउटा मन्त्रीज्यूले आफैले बोलिदिनु भएको छ, कुनै पनि मिलेर आएन भने उनीहरू नखेलाउने, अहिले मिलेर आउनु पऱ्यो नि त।
हजुर।
खेलकुदको नेपालमा खेलकुद यो त चिन्ता त सबै नेपालीले र हामी खेलकुदकर्मीहरूले बुझ्नु पऱ्यो नि त।
हजुर।
जबकि दुइटै एउटै सङ्घको एउटा सङ्घमा एउटै खेलको दुईवटा सङ्घ भएपछि अनि खेलाडी त थरियो त नि।
हजुर।
अहिले भने जस्तै बजेट बढी लाग्यो, एउटाले दिने खर्च दुइटाले दिनु पऱ्यो, पाँचजना गयो, पाँचजना छ दुइटै सङ्घबाट जाने भने पाँचजना गयो ठाउँ 10जना जाने भयो, स्तरीय खेलाडी जाने भएन।
हजुर।
एउटा देशको प्रतिष्ठा बोकेर जाने खेलाडीहरू त अलिकति स्तरीय हुनु पऱ्यो, त्यहाँ गएर जित्न सक्ने बनाएर पठाउनु पऱ्यो।
हजुर।
त्यसको लागि त हामीले सङ्घ एउटै गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि अहिले एउटा महत्त्वपूर्ण कुरा चाहिँ हामीले दुइटै सङ्घ मिलेर आउँछ भनेदेखि त्यसलाई हामीले कुनै पनि गेममा हामी समावेश गरेर खेलाउनेछौँ। नत्र भने जस्तो अब अगाडि आइरहेको छ, राष्ट्रिय गेम आइरहेको छ, साफ गेम आइरहेको छ, हामी कुनै पनि गेममा उनीहरूलाई समावेश गर्दैनौँ।
हजुर। यहाँ एउटा राष्ट्रिय खेलकुद परिषदको बोर्ड मेम्बर हुनुहुन्छ होइन, यस खेलकुद परिषदले चाहिँ खेलाडीहरूका लागि कस्ता कस्ता खालका कार्यहरू गरिरहेका छ र आगामी दिनमा कस्ता कस्ता कार्य गर्यो भने चाहिँ यस खेलकुद क्षेत्रलाई माथि पुर्याउन सकिन्छ र नेपाली खेलकुद जगतलाई चाहिँ एउटा विश्व सामु चिनाउन सफल होइन्छ, के छ यहाँहरूको योजना? पक्कै पनि छ होला होइन, के छ यसबारे बताइदिनुहोस्।
अब हामीले अगाडि के गर्दैछौँ भने यस धेरै कुरा हामीले सिकी पनि सक्यौँ। हामीले बाहिरको खेलकुदको इतिहास हेर्ने हो भने के हुन्छ भनेदेखि 4 वर्षपछि, जस्तो 4 वर्षपछि एसियन गेम चाइनामा छ भनेदेखि त्यसलाई एम गरेर 4 अहिलेदेखि नै हामीले त्यसको चाहिने के अरे ट्रेनिङ सुरु गर्नुपर्छ।
हजुर।
उनीहरूले गर्ने गर्छन्, त्यो हामीले पनि धेरै कुरा सिकिसक्यौँ।
हजुर।
अब 4 वर्षको एम गरेर हामीले अहिलेदेखि नै ट्रेनिङ गराएर बाहिरको विदेशी कोच ल्याएर राम्रो प्रशिक्षण दिएर क्लोज क्याम्प राखेर खेलाडीहरूलाई लग्यौँ भनेदेखि हामी सफल हुन्छौँ।
हजुर।
त्यो हामीले सिकिसक्यौँ। अब हामीले जस्तो अगाडिको अहिले भर्खरै 18औँ साफको कुरा गरौँ, अनि 2 महिना बाँकी हुँदाखेरि ए दौडा दौड गर्ने, ल क्लोज क्याम्प भनेको छ, ल अनुगमन भनेको छ, यसरी हुँदैन, यसरी खेलकुद विकास हुँदैन।
हजुर।
खेलकुदको विकास गर्ने हो भनेदेखि 4 वर्षदेखि नै त्यसलाई हामीले 4 वर्ष पछाडिकोलाई सोचेर अहिलेदेखि नै खेलाडीहरूलाई हामीले क्लोज क्याम्प राखेर र खेललाई बेला बेलामा अनुगमन गरेर प्रशिक्षकहरू विदेशबाट राम्रो राम्रो प्रशिक्षक ल्याएर हामीले प्रशिक्षण दिएर लान सक्ने विचार हामी लाने खोजेका छौँ। अहिले हामी त्यो जमर्को गरिराखेका छौँ र त्यसरी लग्यौँ भने हामी पछि सफल पनि हुन्छौँ, अन्तर्राष्ट्रियबाट हामी पदक पनि जित्न सक्छौँ।
यो जमर्को मात्र हो या सफल होइन्छ, के छ?
अनि यसपालि हामीले गर्छौँ। यसपालि राष्ट्रिय खेलकुद परिषदले क्लोज क्याम्पमै खेलाडीहरूलाई बन्द शिविरमै राखेर तालिम गराएर लगेरै हामीले यसपालि जुन यो 18औँ साफबाट हामीले धेरै पाठ सिकेका छौँ र हामी चाइनामा हुने एसियन गेममा 18औँ एसियन गेम, सरी है, 18औँ एसियन गेमबाट हामीले धेरै कुराहरू पाठ सिकेका छौँ र अब हुने 19औँ एसियन गेममा त्यो चाहिँ चाइनामा हुँदैछ।
हजुर। हजुर।
हामी यसबाट चाहिँ पदक जित्ने एउटा जमर्को गर्दैछौँ।
यहाँले भन्नुभयो आगामी दिनमा खेलकुद क्षेत्रलाई चाहिँ विकासका लागि विभिन्न योजनाहरू हामीले बनाइरहेका छौँ। यहाँले भनिरहँदाखेरि यहाँ आफै एउटा सरकारी तौरबाट यदि यहाँले पूर्ण स्वामित्व पाउनुभयो यदि भने यहाँले चाहिँ कस्ता खालका सेवा सुविधाहरू खेलकुद क्षेत्रमा अथवा खेलाडीहरूका लागि ल्याउनुहुन्छ, के छ? यदि यहाँ आफैले पूर्ण स्वामित्व पाउनुभएको खण्डमा के छ?
यो खेलकुदको खेलाडीहरूको कुरा गर्ने हो भने सबैभन्दा खेलाडी राम्रो बनाउनलाई खेलाडीलाई राम्रो सुविधा दिनु पर्यो।
हजुर। हजुर।
अनि खेलाडीलाई राम्रो सुविधा दिने र त्यसपछि खेलाडीलाई खेल बनाउनको लागि हामीले के गर्नु पर्छ सधैँभरि अहिले कस्तो भने विदेशमा अन्तर्राष्ट्रियमा कस्तो भएको छ भन्नु होला भने हरेक कुरो वैज्ञानिक भइसकेको छ।
हजुर।
जस्तो वैज्ञानिक खालको ट्रेनिङ हुन्छ। अब हामी पहिला पहिला हामी बक्सिङ खेल्दाखेरि ए बेडाङ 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 गरेर हान्थ्यौँ, अहिले त्यस्तो छैन। अब सब वैज्ञानिक तौरले खेल्छन् खेलाडीहरूले पनि।
हजुर। हजुर।
त्यस्तै खालको वैज्ञानिक खालको एउटा तालिम दिएर खेलाडीहरूलाई बेला बेलामा के हुनुपर्छ भने खेलाडीलाई प्रतियोगिताहरू देशमा बढी हुनुपर्छ क्या। यहाँ हाम्रो प्रायः के छ भनेदेखि यहाँ के अरे झोला बोक्ने विदेशी मात्रै गएर त्यसरी खेलकुदको विकास हुँदैन।
हजुर।
खेलकुदको विकास गर्नलाई मेरो आफ्नो विचारमा के छ भने खेलकुदको विकास गर्नलाई पहिला आफ्नो राष्ट्रमै बढीभन्दा बढी सम्बन्धित खेलको प्रतियोगिता गराउनु पर्यो र त्यो प्रतियोगिता गरेर त्यहाँको प्रतिष्ठामा खेलाडीहरूलाई छनौट गरेर अनि क्लोज गेममा राखेर राम्रो उनीहरूलाई चाहिँ के अरे तालिमको व्यवस्था गर्न सक्यो भनेदेखि अनि तालिम दिँदाखेरि विदेशी प्रशिक्षकहरू राम्रो राम्रो प्रशिक्षक ल्याएर उनीहरूलाई प्रशिक्षण गरायो भनेदेखि र बेला बेलामा उनीहरूलाई हरेक कुराको सुविधा, खानाको सुविधा, बस्नको सुविधा र उनीहरूको हरेक कुरामा परिषदले उनीहरूलाई हामीले पुरा गरिदिनु, उनीहरूको मागहरू, खेलाडीहरूको माग हामीले पुरा गर्नुपर्छ।
हजुर।
र माग पुरा गर्ने एकतिर छ भने एकतिर तालिममा पनि उनीहरूलाई बढी हामीले अनुगमन गरेर अगाडि बढाइरहनुपर्छ। यसो गऱ्यौँ भने भोलि हामीलाई हाम्रो उद्देश्य, खेलकुदको उद्देश्य भनेको भोलि हामी गएर ओलम्पिकसम्म हामी क्वालिफाई गरेर ओलम्पिकमा गएर खेल्नु हो, त्यसमा पुग्न सकिन्छ।
हजुर।
यसरी हामी जुन कुराहरू उनीहरूलाई खेलाडीको सुविधा सम्पन्न गराएर वैदेशिक प्रशिक्षण ल्याएर वैज्ञानिक खालको ट्रेनिङ गराएर लग्यौँ भनेदेखि भोलि हामी अवश्य सफल हुन्छौँ।
यहाँ एउटा राष्ट्रिय खेलकुद परिषदको एउटा बोर्ड मेम्बर हुनुहुन्छ होइन, यदि यहाँले सरकारी तौरबाट पूर्ण रूपमा एउटा स्वामित्व पाउनुभयो, खेलकुद क्षेत्रमा आफ्नो पूर्ण स्वामित्व पाउनुभयो भने आगामी दिनमा आउने खेलाडीहरू साथसाथै अहिले जुन खेलकुद क्षेत्रमा लागिरहेका जुन खेलाडीहरू छन् उहाँहरूका लागि कस्ता खालका योजना अथवा कार्यनीति अथवा कस्ता खालका सेवा सुविधाहरू चाहिँ यहाँले प्रदान गर्नुहुने थियो र यस क्षेत्रलाई चाहिँ यहाँले विकास गर्नुहुने थियो, के छ?
यो चाहिँ नि खेलाडीहरूको विकास गर्नको लागि, खेलकुदको विकास गर्नको लागि सर्वप्रथम हामीले के गर्नुपर्छ भने खेलाडीहरूलाई भोलि उनीहरूको खेलकुदपछि, खेलकुदको जीवनपछि उनीहरूलाई बाँच्ने आधारको हामीले व्यवस्था गर्नुपर्छ।
हजुर। हजुर।
अनि त्यसो गऱ्यौँ भने खेलाडीहरू पनि निर्धक्क भएर खेल्न पाउँछन्।
हजुर।
निर्धक्क भएर खेल्न पाएपछि उनीहरूले भोलि देशको लागि पनि पदक जित्न सक्छन्। र अहिले के छ भनेदेखि खेलाडीको लागि खासै सुविधा छैन।
हजुर।
खेलाडीलाई अब अहिले जहाँ विदेश जानलाई एउटा टिकट दियो, अनि अहिले दुई महिना क्लोज क्याम्प हुन्छ, 2 महिनालाई डाइट खाने पैसा दियो, बस त्योभन्दा केही पनि छैन।
हजुर।
अनि के गर्नुपर्छ भने खेलाडीहरूलाई त भोलि उनीहरूको जीवन पछिसम्म एउटा बाँच्ने आधार बनाइदिनुपर्छ खेलकुद परिषदले।
हजुर।
त्यो गरिदियो भने उनीहरूलाई के हुन्छ भनेदेखि पछिसम्म उनीहरूलाई बाँच्ने आधार भएपछि त्यो खेलकुदबाट उनीहरू खेलकुदलाई माथि लान सक्छन् र खेलकुदमै उनीहरूको जीवन बिताउने उद्देश्यले राम्रोसँग खेल्न सक्छन् उनीहरूले। अहिले के छ भने खेलकुद अहिले दिनभरि खेल्यो, बेला बेला घरमा खानेकुरा हुँदैन। त्यो अवस्थाले गर्दाखेरि अहिले खेलकुदको विकास नभएको कुरा एउटा पनि महत्त्वपूर्ण हो, यो पनि हो। फेरि
यदि यहाँले चाहिँ यो खेलकुद परिषदको पूर्ण स्वामित्व यदि यहाँले पाउनुहुन्थ्यो भने, पाउनुभएको खण्डमा चाहिँ यहाँले चाहिँ खेलाडीहरूका लागि कस्ता खालको सुविधा यदि यहाँले दिनुहुन्थ्यो?
मैले पाएँ भने त सर्वप्रथम खेलाडीहरूलाई भोलि उनीहरूको खेलकुदपछि पनि जीविका जीवन आर्जन गर्ने व्यवस्था गरिदिने र खेलाडीहरूको लागि राम्रो।
हजुर।
अहिले तपाईँ जुन अहिले राष्ट्रिय खेलकुद परिषदको कुरा गर्ने हो भनेदेखि मैले भन्दा त्यो मेन कुरा भनेको सबभन्दा प्रथम सर्वप्रथम त खेलाडीलाई खेल्नको लागि भौतिक पूर्वाधारहरूको व्यवस्था गर्नु पर्यो।
हजुर। गर्नुहुन्थ्यो यहाँले?
मैले पनि त्यसो गर्छु, पूर्वाधार व्यवस्था जहाँ भए जसरी भए पनि सबभन्दा पहिला
त्यो पद नपाउन्जेल अथवा त्यो ओहदामा नपुगुन्जेल मात्र हो या पुगिसकेपछि पनि गर्नुहुन्छ, के छ?
होइन। त्यो एउटा कुरो के छ भने म आफू नै एउटा हिजोको खेलाडी र खेलकुद मैले धेरै दुःख पाएको हुनाले, धेरै दुःख बुझेको हुनाले र सर्वप्रथम खेलाडीलाई निर्धक्कसँग खेल्नलाई पूर्वाधारहरूको विकास हुनुपर्छ। पहिला पूर्वाधारको विकासै नभए खेलकुद कहाँ विकास हुन्छ?
हजुर।
पूर्वाधार हुनु पऱ्यो, पूर्वाधारपछि खेल्ने इक्विपमेन्ट्सहरूको व्यवस्था हुनु पऱ्यो। त्यो चाहिँ मैले गर्छु, मैले हो भने त्यसो गर्छु।
हजुर।
सर्वप्रथम त खेलाडीलाई पहिला पूर्वाधार, इक्विपमेन्ट्सहरू र खेलाडीलाई बाँच्ने आधार बनाइदिएपछि त खेलकुद विकास हुन्छ।
हजुर।
त्यो पहिला त्यो सबभन्दा सर्वप्रथम सबभन्दा पहिला हामीले गर्नुपर्ने त्यो हो।
हजुर। यहाँले त्यो सम्पूर्ण जुन जति पनि सेवा सुविधाहरू थियो त्यो चाहिँ यहाँले गर्नुहुन्थ्यो।
मैले पनि त्यही गर्छु। हजुर हजुर।
हजुर, यहाँ एउटा यो उत्तरी भेगको एउटा खेलकुद क्षेत्रको अभिभावक पनि हुनुहुन्छ होइन, यहाँ अब आगामी दिनमा यस खेलकुद क्षेत्रमा आउने जुन भावी पिँढीहरू छन् होइन, यहाँलाई उनीहरूको लागि चाहिँ यहाँले कस्ता खालका अब हुन्छ नि सजेसनहरू अथवा खेलकुद क्षेत्रबाट बाँच्न सक्ने एउटा आधार छ कि छैन होइन, के छ, के यसबारे के भन्नुहुन्छ यहाँ अब आउने जुन पिँढीहरू छन् उहाँहरूको लागि?
यसो छ, अब अहिले हामीले के छ भनेदेखि राष्ट्रिय खेलकुद परिषद भनौँ न, राष्ट्रिय खेलकुद परिषदले खेलाडीको लागि अहिले के छ भने हामीले बाहिरबाट मेडल जितेर ल्यायो भने हामीले उनीहरूलाई पनि हामीले प्राइज राखेका छौँ, यति दिन्छौँ, उनीहरूलाई प्रोत्साहन होस् भनेर हामीले 50,000 लाख करोडसम्म हामीले भनौँ न।
हजुर। हजुर। हजुर।
त्यसमा पनि अब ओलम्पिकबाट ल्यायो मेडल ल्याएर जित्यो भने कति दिने, एसियनबाट मेडल जित्यो कति, हामीले त्यो राखेका छौँ।
हजुर।
त्यसले गर्दाखेरि खेलाडीहरूको एउटा त्यो मात्रै होइन, फेरि खेल खेलेर खाने खेलाडीलाई हामीले राम्रो खेलाडीलाई हामीले जागिर दिने व्यवस्था गरेका छौँ।
हजुर।
जो राम्रो खेलाडी छ, जो हिजो एउटा मेडल जितेर एउटा देशको नामलाई उसले प्रतिष्ठालाई एउटा उच्च ठाउँमा पुर्याएको छ।
हजुर।
त्यस्ता खेलाडीलाई हामीले व्यवस्था उहाँको सम्मान गर्ने, बेला बेलामा सम्मान गर्ने र उसको जीवन उपार्जन व्यवस्था गर्ने हामीले अरू धेरै कुराहरू हामीले अहिले राष्ट्रिय खेल परिषदले अगाडि सारेका छौँ।
हजुर।
अब त्यो कस्तो हुन्छ भने खेलाडीले नै खेल्न पऱ्यो। जस्तो खेलाडी आएर खेलेर खेलाडी पनि खेल्ने खालको खेलाडी हुनु पऱ्यो, हो कि होइन?
हजुर।
नयाँ नयाँ पिँढीहरूलाई हामीले खेलकुदबाट उनीहरूको भोलि जीवन भोलि गएर बाँच्ने आधारको लागि पनि हामीले व्यवस्था गर्ने कुराहरू हामीले बोर्ड मिटिङमा मन्त्रीज्यूसम्म समस्या हामीले राखेर र उहाँले पनि धेरै कुराहरू अगाडि बढाउनु भएको छ।
हजुर।
अहिले खेलाडीहरूको लागि धेरै सुविधाहरू खेल्न जानु पऱ्यो।
हजुर।
जो अब खेलमा आएर मेडल जित्ने खेलाडीहरूलाई हामीले अहिले पनि सम्मान गरेँ। हिजो जित्नेहरूलाई पनि हामीले राष्ट्रिय खेलकुद परिषदले सम्मान गरिरहेका छौँ र बेला बेलामा हामीले उहाँहरूको अवस्थाबारे बुझेर सुविधा दिने कुरामा लागिरहेको छ र भोलिका पिँढीहरूलाई हामी त्यो गर्छौँ।
के छ यस खेलकुद क्षेत्रलाई मात्र आफ्नो एउटा बाँच्ने आधार बनाउने हो भनेदेखि के छ, सम्भव छ या के छ?
सम्भव छ। अब जस्तो खेलकुद क्षेत्रमा अहिले यतिखेर चाहिँ अलिकति स्थिति त्यस्तै अलिकति अब भनौँ न अब पूर्वाधारहरू अब दैवी प्रकोपले पूर्वाधारहरू लथालिङ्ग भएको अवस्था छ। अहिले सबै हामी नै अहिले पूर्वाधारमै व्यस्त छौँ, पूर्वाधार बनाउने। र अहिले खास गरेर भन्यो भने अहिले 18 साफमा पनि हामी असफल नहुन हामी पूर्वाधारकै उसले पनि हो। बाहिरपट्टि एउटा टुक्रा सानो ठाउँमा खेल्नुपर्छ, जताततै अब हाम्रो कबडहरू पनि सबै भत्ताभुङ्ग भएको अवस्था छ।
हजुर।
त्यसले गर्दाखेरि अलिकति खेलाडीहरूको चाहिँ नि जीवनको लागि, खेलाडीहरू बाँच्नको लागि र भोलि खेलाडीहरू खेलिसकेपछि के गर्ने, खेलाडी खेल्दा खेले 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 भोलि खेलाडी कहाँ जाने त अब छैन भने त्यसलाई पनि हामीले अहिले के सोचिरहेको छौँ भनेदेखि हाम्रो मन्त्रीज्यूसँग पनि हाम्रो यसको लागि महत्त्वपूर्ण छलफल भइरहेको छ। उनीहरूलाई भोलि गएर खेलकुदपछि पनि हामीले एउटा बाँच्ने आधार कसरी बनाउने भन्ने कुरामा हामीले लागिरहेका छौँ।
हजुर। के छ, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ यति बेला होइन, के भन्नुहुन्छ यस खेलकुद क्षेत्रलाई विकास साथसाथै अब नयाँ आउने पिँढीहरूको जुन कुराहरू यहाँले गर्नुभयो, के भन्नुहुन्छ समग्र यो खेलकुद विषयलाई लिएर यहाँले बोल्नु पर्यो भने के भन्नुहुन्छ? यो जति पनि यो जुन हाम्रो च्यानल हेरेर बसिरहनु भएको छ होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म समग्र सबैलाई के भन्न चाहन्छु भनेदेखि खेलकुदको एउटा विकास गर्नको लागि हामी सबैजनाले नै खेलमा आबद्ध हुनुपर्छ।
हजुर।
जस्तो भनौँ अब हिजोका पिँढीहरू गए, हिजोका पिँढीहरू खेलेर गइसक्नु भएपछि फेरि नयाँ नयाँ खेलाडीहरूलाई म के अनुरोध गर्छु भनेदेखि खेलकुदमा लाग्ने। फेरि खेलमा एउटा कुरो के हुन्छ भने खेलकुद भनेको एउटा हाम्रो स्लोगन छ र खेल राष्ट्रको लागि खेलकुद रे स्वास्थ्यको लागि खेलकुद रे।
हजुर।
खेलकुदमा खेलेर एक नम्बरमा भन्यो भने आफ्नो स्वास्थ्यलाई नै फाइदा गर्छ।
हजुर।
सबैले खेलकुद खेल्नु होला, कुनै पनि खेल खेल्नु होला। र यो खेलकुदलाई खेलेर भोलि तपाईँले एउटा कुरा के हुन्छ भने आफ्नो स्वास्थ्यभित्र फाइदा हुन्छ भने अर्कोतिर भोलि तपाईँले यही खेलले भोलि राष्ट्रलाई तपाईँले अन्तर्राष्ट्रमा चिनाउन सक्नुहुन्छ। म सबैलाई के अनुरोध गर्छु भनेदेखि तपाईँहरू युवाहरूले देशको लागि आफ्नो लागि खेलकुद खेलेर एउटा राष्ट्रको नामलाई पनि भोलि उच्च ठाउँमा राख्नलाई म अनुरोध गर्छु।
हजुर।
र सम्पूर्ण खेलाडीहरूलाई सर्वप्रथम म के भन्छु भने खेलकुद खेल्दाखेरि आफ्नो एउटा यो खेलको सिधै सम्बन्ध आफ्नो स्वास्थ्यसँग हुने भएको कारणले गर्दाखेरि सबैले खेल्नुपर्छ खेलकुद।
हजुर।
खेलकुद भन्ने कुरा यो खेलाडीले राष्ट्रिय खेलकुद परिषदमा खेलाडीले मात्रै खेल्ने होइन, यो खेलकुद सम्पूर्णले खेल्ने हो। र त्यसमा फेरि के छ भने यो खेलाडीहरूले युवाहरूले कुनै पनि खेलकुद खेलेर, चाहे फुटबल होस्, चाहे बक्सिङ होस्, चाहे कराते होस्, कुनै पनि खेलकुद खेलेर भोलि उहाँहरू सर्व उत्कृष्ट खेलाडी बनेर भोलि अन्तर्राष्ट्रमा गएर खेलेर राष्ट्रको नामलाई पनि उहाँहरूले तपाईँहरूले नै भोलि उच्च पार्न सक्नुहुन्छ भन्ने म अनुरोध गर्दछु।
हजुर।
त्यसको लागि म सबैलाई खेलकुदमा लाग्न आग्रह गर्दछु।
राष्ट्रिय खेलकुद परिषदमा चाहिँ हामीले हेर्ने हो भने 200वटा भन्दा बढी सङ्घहरू चाहिँ जुन दर्ता भएको छ होइन, सङ्घहरू चाहिँ रहेका छन्, तर खेलकुदको नतिजा हेर्ने हो भने हामीले शून्य पाउन सक्छौँ। के छ यो चाहिँ, आखिर यो चाहिँ के का लागि हो होइन, यो यसबारे के भन्नुहुन्छ यहाँ?
एकदम यो राम्रो प्रश्न गर्नुभयो। राष्ट्रिय खेलकुद परिषदमा अहिले 200 भन्दा बढी सङ्घ दर्ता भएका छन्।
हजुर।
तीमध्ये अहिले खासै भन्दाखेरि 30-31वटा सङ्घ मात्रै खेलकुदमा खेलकुदको गतिविधिमा लागिराख्नु भएको छ।
हजुर।
त्योभन्दा अरू सङ्घ चाहिँ तिनीहरूको काम के भन्नु होला भनेदेखि राष्ट्रिय खेलकुदबाट पैसा परिषदबाट पैसा लिने, अनि त्यो पैसा लिएर विदेश घुम्ने,
हजुर।
अनि खेलकुदको जान्छु भने उहाँबाट कतिपय त मान्छेहरू यहाँबाट गएर खेल्न जान्छु भनेर खेल्दैन खेल्ने पनि आएको मान्छेहरू छ, मैले देखेको छु।
हजुर।
एकदम एउटा राम्रो कुरा हो यो। र के हुन्छ भनेदेखि खेल सङ्घ किन खोल्ने, राष्ट्रिय खेलकुद सङ्घ खोलेको कारण के हो? राष्ट्रिय खेलकुद सङ्घ भनेको त्यो सङ्घ खोलेपछि त्यो सङ्घ भनेकै खेलकुदको विकास गर्नलाई खोलेको सङ्गठन हो, खेलाडीको हकहितको लागि खोलेको सङ्गठन हो।
हजुर।
त्यसको काम के भन्नु होला भनेदेखि खेलकुद सङ्गठन खोलिसकेपछि खेलाडीको हकहितमा लाग्नु पर्यो, खेलकुदको विकासमा लाग्नु पर्यो, खेलाडी उत्पादन गर्नु पर्यो। यो कुराहरू लागेका सङ्घमा 30-31वटा सङ्घ बाहेक अरू छैनन्। अरू सङ्घ त्यसै खोलेका छन्।
हजुर।
एउटा सङ्घमा कस्तो कस्तो पनि सङ्घ खोल्छन् भन्नु भने जस्तो अब म अध्यक्ष भएँ अनि मेरो उपाध्यक्षलाई मसँग कुरा मिलेन भने उसले सङ्घ खोलिहाल्ने।
हजुर।
एउटा सबैभन्दा ठुलो कुरो के छ भने सङ्घ खोलिहाल्ने भन्दा पनि यो दर्ता गर्ने एउटा गलत हो। यो दर्ता गर्नै हुन्न।
हजुर।
जबकि एउटै सङ्घको दुईवटा सङ्घ खोलेर आउँछ भने त्यसले दर्ता गर्न नहुने हो। एउटा हाम्रो परिषदको पनि एउटा यसमा मिस्टेक छ र गलत छ।
हजुर।
अनि एउटा सङ्घको जब दुईवटा सङ्घ हुन्छ, तिनवटा सङ्घ हुन्छ नि खेलकुद विकास कहाँ हुन्छ? खेलकुद सङ्घको विकास हुने कुरै आएन। जबकि एउटा सङ्घबाट खोलेर अर्को सङ्घ, अर्को सङ्घबाट अर्को सङ्घ गरेपछि खेलाडीहरू बाँडियो। अनि फेरि त्यो के गर्दैनन् भनेदेखि यो यसो जबकि एउटा सङ्घको एउटा खेलकुद सङ्घको चारवटा सङ्घ भयो भने के गर्नु पऱ्यो भनेदेखि मेरो आफ्नो विचारमा है एउटै रिङमा खेलाउनु पऱ्यो तिनीहरूलाई, त्यहाँ सिलेक्सन गर्नु पऱ्यो।
हजुर।
त्यो हामी कहाँ त्यो गरेको छैन।
हजुर।
अनि आफ्नो खेलाडी सिलेक्सन गर्ने अनि सङ्घ बेग्लै बेग्लै भएर लाने यस्तो कुरा छ।
हजुर।
त्यसले गर्दाखेरि यो बढी सङ्घ अहिले 200 सङ्घ हो, ठिक भनौँ 200 झन्डै 200 सङ्घ छन् अहिले राष्ट्रिय खेलकुद परिषदमा। तीमध्ये 30-31वटा सङ्घले चाहिँ खेलकुद गतिविधि गरिरहेका छन्। अरू सङ्घलाई चाहिँ खेलकुद मतलबै छैन। कतिपय सङ्घले खेलकुद बुझेकै छैनन्।
हजुर।
के खेलकुद भनेको के हो, खेलकुदको काम के हो, खेलकुदले गर्नुपर्ने सङ्घले गर्नुपर्ने काम के हो, त्यो नै थाहा छैन उहाँहरूलाई। सङ्घले
यसबारे त यस खेलकुद परिषदले चाहिँ विचार गर्नुपर्ने कुरा हो जस्तो लाग्छ होइन। जहाँसम्म जति पनि सङ्घहरू चाहिँ दर्ताका लागि आउँछन् यो खेलकुद परिषदबाट नै हुने हो होइन। यसले गर्दा यो चाहिँ अलिकति राष्ट्रिय खेलकुद परिषदकै कमी कमजोरी भन्न पनि मिल्ला सायद।
यो चाहिँ नि राष्ट्रिय खेलकुद परिषदको कमी कमजोरी अब कसरी कमी कमजोरी भयो भनेदेखि अहिले हामीले सङ्घ जुन आए पनि त्यसलाई दर्ता गरिदिइहाल्ने, त्यसको खेलकुद गतिविधि कहाँ थियो, खेलाडी हो कि होइन, त्यसको पछाडि खेलाडी कति छन्, ऊ त्यो खेलाडी खेलकुद सङ्घमा छ कि छैन, खेलकुदमा सङ्घ दर्ता गर्ने आउने मान्छे खेलाडी हो कि होइन, यसको पछाडि खेलाडी छन् कि छैनन्, खेलकुदको गतिविधि गरेको छ कि छैन भन्ने कुरा नबुझिकनै यो सङ्गठन गरेको हुनाले नै अहिले धेरै सङ्गठन भएको हो।
हजुर। हजुर।
एकदम यो राम्रो कुरा हो। र खास गरेर के छ भनेदेखि राष्ट्रिय खेलकुद परिषदले हामीले अनि सङ्घ दर्ता गर्दाखेरि त्यसको पछाडि खेलाडी छ कि छैनन्, खेलकुदको गतिविधि गरेको छ कि छैन भन्ने कुरा बुझ्न पनि कुरा एउटा महत्त्वपूर्ण कुरा हो। र अर्को कुरा के भन्नुहुन्छ भनेदेखि राष्ट्रिय खेलकुद परिषदले सङ्घ दर्ता गरिसकेपछि हामीले पनि त्यसलाई अनुगमन गरेर अलिकति हाम्रो पनि त्यो धेरै कुराहरू मिस्टेक छ, हामीले पनि गरेर अनुगमन गर्नु पर्यो। सङ्गठन जुन दर्ता भएको सङ्गठन खेलकुद गतिविधि गरेका छन् कि छैन भन्ने कुरा त्यो हामीले हेर्नुपर्छ, राष्ट्रिय खेलकुद परिषदले हेर्नुपर्छ। र अहिले खासै भन्ने हो भने राष्ट्रिय खेलकुद परिषदमा दर्ता भएका सङ्घमध्ये 31-32 बाहेक अरू सबै सङ्घका कुनै पनि सङ्घमा चाहिँ खेलकुद गतिविधि छैन। अनि मेन कुरा राष्ट्रिय खेलकुद परिषदबाट के अरे खेलाडीको यो गतिविधि नभएको कारणले गर्दाखेरि हामीले अन्तर्राष्ट्रियबाट मेडल जित्न नसकेको कारणले यो पनि एउटा कुरा हो, बढी सङ्घ भएर पनि हो।
हजुर। आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिता जुन मङ्सिरमा हुने भनेको थियो होइन, तर अहिले समय सारेर माघमा पुर्याइएको छ। यसको समय सार्नुको मुख्य कारण के हो?
यो हामीले एकदम राम्रो कुरा हो। हामीले मङ्सिरमै यो राष्ट्रिय प्रतियोगिता गर्ने भनेर तयारी गर्दै आएका थियौँ।
हजुर।
लगभग हामीले यो प्रदेशमा क्षेत्रमा हाम्रो यो छनौट प्रतियोगिता धमाधम भइराखेको छ।
हजुर।
छनौट खेलाडी छनौट गर्दैछौँ हामीले। मेन कुरा अहिले यो हामीले राष्ट्रिय प्रतियोगिता सार्नुको कारण चाहिँ हाम्रो पूर्वाधारको तयारी नहुनुको कारणले हो।
हजुर। त्यो त हामीले खेलकुदको जुन समय तालिका भनौँ या होइन, समय तोक्नुभन्दा पहिला नै पूर्वाधारहरू हामीसँग के कति छ र हामीले चाहिँ यो खेल कसरी चाहिँ सम्पन्न गर्न सक्छौँ भन्ने कुरा जुन कार्ययोजना बनाउँदाखेरि नै विचार गर्नुपर्ने कुरा हो।
हामीसँग
जुन जबकि समय तोकिसकेपछि समय सार्नुभन्दा कार्ययोजना बनाउँदा नै अलिकति विचार पुर्याएर गरिएको भएदेखि सायद राम्रो हुन्थ्यो कि के छ?
हामीले यो विचार पुर्याएरै गरेको बेला यो प्रतियोगिताहरू राष्ट्रिय प्रतियोगिता गर्ने कुरामा फेरि यो राष्ट्रिय प्रतियोगिता हामीले लगभग अहिले 8औँ राष्ट्रिय प्रतियोगिता हामीले 7औँ प्रतियोगिता सुरु हुने बित्तिकै समापन हुने बित्तिकै हामीले त्यतिखेरै भनेको।
हजुर। हजुर।
त्यतिखेर हाम्रो मन्त्रीज्यू नै दलजित शेर्पाजी हुनुहुन्थ्यो, उहाँले नै तोक्नु भएको यो।
हजुर।
र के छ भनेदेखि त्यतिखेर अब धेरै पहिला हामीले सोचेको अहिले हामी गर्दै जाँदाखेरि अलिकति हामी धेरै होइन 2 महिना जति हामीले सार्नै पर्ने अवस्था आएर पूर्वाधारको काहीँ अलिकति अलिकति काम बाँकी र गर्न पूर्वाधार तयार हुनलाई केही 1-1.5 महिना लाग्ने भएको हुनाले हामीले यसलाई सारेका हौँ।
हजुर। हजुर। यहाँ चाहिँ यस राष्ट्रिय खेलकुद परिषदको बोर्ड मेम्बर भइरहँदाखेरि होइन, यहाँले चाहिँ यसलाई कसरी लिनुहुन्छ जुन यो सारिएको छ होइन, टाइम चाहिँ अब तोकिसकेको थियो पहिला होइन, जुन अहिले टाइम सारिएको छ, यहाँले चाहिँ कसरी लिनुहुन्छ?
मैले चाहिँ यो मेरो आफ्नो विचारमा के छ भन्नु होला भनेदेखि त्यति धेरै टाढा लगाए पनि होइन, 1-1.5 महिना कुरा हो।
हजुर।
यो मङ्सिरको 21 गतेदेखिको हाम्रो 25 सम्म गर्ने कुरा थियो।
हजुर।
मङ्सिरमा हामीले 21 गतेबाट सुरु गर्ने कुरा गरेका थियौँ र अहिले हामीले त्यसलाई अलिकति सारेर धेरै 1-1.5 महिना जति कस्तो पूर्वाधारहरू ठाउँ ठाउँमा अलिकति बाँकी भएको हुनाले हामी धेरै अब 5-7 महिना 1 वर्ष सारेका होइनौँ, थोरै सारेका छौँ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि यो धेरै ठुलो कुरा होइन यो। यसलाई अहिले हामीले त्यति ठुलो लिनु पनि आवश्यक पनि छैन। यसलाई 2 महिनापछि यो गेम भइहाल्छ फेरि।
हजुर।
मङ्सिरको माघमा सारेका छौँ हामीले।
हजुर। यहाँले भन्नुहुन्छ यो धेरै समय होइन, धेरै समय लम्बिएको छैन, यो केही समयपछि फेरि सम्पन्न हुन्छ यही भन्नुहुन्छ।
होइन, एक महिना, हजुर, एक महिनाले गर्दाखेरि अब पूर्वाधारहरू राम्रोसँग भएन भने खेलकुदमा पनि हामीलाई गर्न अप्ठ्यारो हुन्छ।
हजुर।
एउटा खेल होइन, फेरि सबै सम्पूर्ण खेलहरूलाई हामीले यसमा गर्नुपर्ने हुन्छ।
हजुर।
नेपालमा लगभग हामीसँग अहिले यतिखेर 33, 32, 33वटा खेल छ अहिले, अझ बढी होला, 35वटा जस्तो लाग्छ मलाई।
हजुर।
35वटा खेल हामीले यसमा समावेश गर्नुपर्छ भन्दाखेरि थोरै पूर्वाधारले पनि पुगेन नि।
हजुर।
भन्दाखेरि अहिले यसमा अब हामीले पश्चिमाञ्चलमा अब लगभग तयारी हुन लागिसक्यो। हामीले लगभग यो अनि माघमा गर्दैछौँ, त्यो धेरै टाढा पनि त होइन नि।
हजुर। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रममा हामीले राष्ट्रिय खेलकुद परिषदका बोर्ड मेम्बर, नेपाल बक्सिङ सङ्घका वरिष्ठ उपाध्यक्ष साथै अखिल नेपाल खेलकुद सङ्घका संस्थापक अध्यक्ष अर्जुन बहादुर केसीसँग रहेर समग्र खेलकुद जगतको विषयलाई लिएर गरिएको कुराकानी यहाँहरूमाझ प्रस्तुत गर्यौँ। आजको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा दिन नभुल्नुहोला भन्दै आजको कार्यक्रमबाट नयाँ आवाज टिम बिदा हुन चाहन्छ। हस्त नमस्ते।